गठन गर्दाखेरि कार्यपालिका सदस्यहरू चाहिँ अध्यक्ष भएर गए भन्ने कुरा पनि आएको छ। प्रश्न पारिदिनुहोस् त।
उपभोक्ता समितिमा नेपाल सरकारबाट तलब सुविधा भत्ता पाउने जुनसुकै तहका कर्मचारीहरू र जनप्रतिनिधिहरू उपभोक्ता समितिमा बस्न पाइँदैन। बसेको छ भने पनि तपाईहरुले उजुर गर्नुभयो भने त्यसलाई क्यान्सल गरिनेछ, त्यसरी काम गर्न दिइने छैन। विशुद्ध त्यही क्षेत्रका उपभोक्ताहरू त्यहाँ बस्नु पाउनु पर्दछ, बस्नु पर्दछ। अहिले के छ भने शिक्षक साथीहरू सहकारीमा बस्ने, यता बस्ने, उता बस्ने धेरै छ, यो नियमले मिल्दैन। त्यसकारणले जो जुन क्षेत्र पेसा व्यवसायमा लागेको छ त्यही क्षेत्र पेसा व्यवसायमा राम्रो गर्ने हो, अरू क्षेत्रमा अरू नै काम गर्ने हुनुहुन्छ। त्यस कारणले सबैले पालो पाउनु पर्दछ। टोल विकास संस्थाकोमा एउटा कुरा थप्न चाहन्छु, हरेक वर्ष टोल विकास संस्थाको अध्यक्ष परिवर्तन हुन्छ, 2 वर्षमा परिवर्तन हुन्छ। किन त्यस्तो छोटो अवधि राखेको भन्दा अर्कोले पनि त मौका पाउन पर्यो नि नेतृत्व गर्न, अर्कोले नि त काम सिक्न मौका पाउन पर्यो भनेर हामीले।